हेलो साथीहरू, नमस्कार सेवारो। आज चाहिँ हामी साथीहरूसँग अलैँची खेतीको लागि गोडमेलको लागि हामी जाँदैछौँ। तपाईँहरूले ताप्लेजुङ जिल्लामा कसरी चाहिँ अलैँची फल्छ भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो अलैँचीलाई चाहिँ इङ्ग्लिसमा कार्डामम भनिन्छ। यो चाहिँ बेला बेला मौकामा चाहिँ धेरै यसको चाहिँ भाउ हुन्छ भनेर चाहिँ यहाँ सुनिन्छ र एउटा देशकै चाहिँ एउटा नगदे बालीमा पनि चाहिँ अलैँची पर्छ। त्यसले गर्दा आज चाहिँ हामी अलैँची गोडमेलमा जाँदैछौँ। अब हामी तपाईँहरूलाई अलैँची गोडमेल देखाउँछौँ है। साथीहरू, अब चाहिँ हामी अलैँची गोडमेलको लागि तयारीमा छौँ। यो चाहिँ सिकल हो, यो चाहिँ राम्रो देखाउँ। यो चाहिँ सिकल हो, यो चाहिँ ग्लोभ्स हो, पन्जा। अब यसलाई टक्क लाउने हो अनि चाहिँ जाने। अनि हेर्नुहोस् है, अलैँची बगान यस्तो छ है। हेर्नुहोस्, यता हाम्रो छविलाल लिम्बू सर पनि हुनुहुन्छ है। अलैँची पुरै गोड्दै हुनुहुन्छ। तपाईँहरूले अलैँचीको बोर्ड देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसपालि खासै फलेको चाहिँ रहेन रहेछ। हेर्नुहोस्, हाम्रो साथीहरू पनि यहाँ हुनुहुन्छ। साथीहरू जो काम गर्ने साथीहरू, एकचोटि साथीहरूलाई पनि देखाइदिनुहोस्, यहाँ पनि देखाइदिनुहोस्।
बालुवाले पुरै छ।
गाह्रो छ है, मलाई चाहिँ देख्नुहुन्छ कि हुन्न, यस्तो छ है।
छौ।
अलैँची चाहिँ पुरै बगान छ है। त्यो बगानमा छौँ। यहाँ चाहिँ यस्तो हेर्नुहोस् है, लडिन्छ यस्तो छ। हेर्नुहोस् है गाइजहरू, गाह्रो छ, गाह्रो छ एकदम गाह्रो है।
खाऊ फलेको छ या त।
म भन्नु, हेर्नुहोस् है, फल यस्तो छ, अलैँची कार्डामम यसले भनिन्छ। म चाहिँ सुस्ताङ भन्नु। यता साउजीलाई पनि देखाउँ, साउजी। यो चाहिँ तमोर खोला बगिरहेको अवस्था छ। गोडिरहेको छौँ है, गाह्रो छ, गर्मी छ है। अलैँची फलेको पनि देखाउँ है।